म पेसाले शिक्षक भए पनि त्यो अलावा बिहान साँझको समयलाई अलिकति सदुपयोग गरौँ भन्ने उद्देश्यका साथ यो कृषि फर्म सञ्चालन गरेको हुँ। फेरि गाउँमा बसिसकेपछि केही गर्नुपर्छ भन्ने एउटा सोचका कारण पनि मैले यसलाई सुरु गरेको हुँ। बजारसम्म पठाउने कुरामा पनि मैले आफूले आफ्नै मेरो बाइकमा बोकेर पनि मैले यो टमाटरहरू बिक्री वितरण गर्छु। त्यसो गर्दा कोही मान्छेहरूले अब शिक्षक भएर पनि यस्तो काम गर्छ भन्ने पनि हुन्छन् होला र कसैलाई चाहिँ यो चाहिँ एउटा प्रेरणा पनि बनेको छ भन्ने मलाई चाहिँ महसुस भएको छ। यो एउटा प्रेरणाबाट अरूले पनि यो गर्न सक्छन्, सिक्छन् र शिक्षकले अरूलाई प्रेरणा दिने, सिकाउने, सिक्ने एउटा चाहिँ शिक्षकको काम भएको भएर मैले चाहिँ त्यो जिम्मेवारी पुरा गरे जस्तो मलाई लाग्छ।
भनेपछि सुन्तलाका बोट बिरुवा चाहिँ कति छन् सङ्ख्या?
अहिले सङ्ख्यामा मैले बिरुवा लगाएको 350 बिरुवा हो। यो चाहिँ तपाईँको लगभग 12 रोपनी जग्गामा सुन्तला खेती गरिरहेको छु। 300मा अहिले चाहिँ लगभग केही बिरुवाहरू मरिसके होलान्, अब गर्दा 250, 270 जति बिरुवाहरू छन्। अब यसबाट मनग्गे आम्दानी हुन्छ। एउटा सुन्तलालाई हामीले कमसेकम 1 क्विन्टल उत्पादन हुने बिरुवा हुर्काएर बनाउन सकियो भने करिब 5000 आम्दानी दिन्छ। त्यस्तै तपाईँको चाहिँ 100 बिरुवाबाट 5 लाख आम्दानी गर्न सकिन्छ, 200 बिरुवाबाट 10 लाख र 300 बिरुवाबाट 15 लाखसम्म आम्दानी, यसरी हामी चाहिँ अगाडि बढ्न सकिन्छ। त्यसकारण यो जीविकोपार्जन मात्रै नभएर पनि एउटा चाहिँ आम्दानी गर्ने स्रोत चाहिँ बनाउन सकिन्छ। कृषि ज्ञान केन्द्रले सम्म यसलाई हेर्ने, अनुगमन गर्ने र योभन्दा पहिला हामीसँग यहाँ स्मार्ट कृषि लागू गरेको थियो। धुर्कोट गाउँपालिका अन्तर्गत एउटा स्मार्ट कृषि सञ्चालन गरेको थियो। त्यसले पनि कृषकहरूलाई केही प्रशिक्षित गर्ने र व्यावसायिक हुन प्रेरणा चाहिँ गरेको थियो। केही योजनाहरू आएका हुन्,
भनेपछि पालिकाले पनि एकदमै सहयोग गरेको छ।
र गाउँपालिकाले पनि यसलाई धेरै सहयोग गरेको छ। गाउँपालिकाले कृषि एम्बुलेन्स, मैले टमाटरहरू यहाँको धेरै टमाटर गाउँपालिकाको कृषि एम्बुलेन्सले यहाँको बोकेको छ। यहाँदेखि गाउँपालिकासम्म मात्र नभएर तम्घासम्म पनि कृषि एम्बुलेन्सले यहाँको उत्पादनलाई लगेर बजारीकरण गर्न सहयोग गरेको छ ढुवानीमा। त्यसकारण धुर्कोट गाउँपालिकाप्रति मैले यही मिडिया मार्फत धन्यवाद पनि दिन चाहन्छु।
भनेपछि अलि गोपाल पोखरेलज्यूको अलिक तारिफ गरेको पाइन्छ कता कता, मैले पनि सुनेको छु होइन। के छ उहाँको कामलाई कसरी हेर्नुहुन्छ? के छ तारिफ गर्न योग्य छ त उहाँको काम?
अब एउटा युवा नेता, उहाँ चाहिँ जुनसुकै राजनीतिक दलसँग आबद्ध भए पनि उहाँसँगको एउटा चाहिँ केही गर्नुपर्छ भन्ने एउटा चाहिँ हुटहुटी उहाँमा पक्कै पनि छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ धुर्कोट गाउँपालिकालाई गर्न सक्ने जति गर्न पर्ने हो त्यो त गरिसक्न अझै केही बाँकी छ होला, तर पनि योजनाहरू जति पनि उहाँले चाहिँ सञ्चालन गर्नुभएको छ, जति पनि सोच बनाउनु भएको छ, त्यो चाहिँ असाध्यै राम्रो छ। धुर्कोट गाउँपालिकामा सायद धुर्कोट गाउँपालिकाको अध्यक्षप्रति यसले गरेन, ठिक गरेन भन्ने खालको त्यस्ता खालका कुराहरू हामी सुन्ने गरेका छैनौँ। म चाहिँ धुर्कोट गाउँपालिकामा यहाँ पहिला चाहिँ शिक्षण गर्दाखेरि पनि म स्रोत केन्द्र स्तरीय उत्कृष्ट शिक्षक चाहिँ भएको थिएँ गणित विषयमा।
हजुर।
र अहिले पनि म एसई रिजल्टमा धुर्कोट गाउँपालिकामा गणित विषयको चाहिँ उत्कृष्ट शिक्षकको रूपमा म परेको थिएँ। यो एउटा तथ्याङ्कमा आधारित थियो, कसैले सिफारिस गरेको आधारमा होइन, यो तथ्याङ्कमा थियो र म उत्कृष्ट शिक्षक बनेँ। र धुर्कोट गाउँपालिकाले मलाई संविधान दिवसको अवसरमा असोज 3 गते सम्मान पनि गरेको थियो। त्यसप्रति म धुर्कोट गाउँपालिकालाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु।
दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई 84 मिडिया। दर्शकबिन, यति बेला म गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वार्ड नम्बर 6 यानि कि किम्मु खर्कमा आएको छु। यति बेला म रेशम थापाले सञ्चालन गर्दै आउनुभएको शुभलक्ष्मी बहुउद्देश्य कृषि फार्ममा आएको छु। दर्शकबिन, रेशम थापा भन्न बित्तिकै यो धुर्कोट गाउँपालिकाले धेरैले चिन्नुहुन्छ। उहाँ एकदमै राम्रो टिचर पनि हो। उहाँ टिचर पेसा हुँदाहुँदै पनि उहाँले कृषि गरेर मनग्गे कमाएको भन्ने हामीले हल्ला सुनेका थियौँ। यो कतिको साँचो रहेछ भनेर आज हामी बुझ्न पनि आएका छौँ। एउटा टिचर भएर यसरी कृषि गर्दै पनि उहाँले कमाउँदै अगाडि बढ्नुभएको छ। आज उहाँको कृषि फार्म घुमाउनेछौँ र उहाँले कसरी काम गर्नुहुन्छ यस विषयमा पनि हामी तपाईँलाई जानकारी दिनेछौँ। र उहाँले कृषि मात्रै नभएर यहाँ सुन्तला खेती पनि गर्नुभएको छ। आज हामी सुन्तला खेती कसरी गर्ने, कृषि कसरी गर्ने र नेपालमै बसेर कृषि गरेर मजाले पैसा कसरी कमाउने त आज हामी तपाईँलाई यो भिडियोमा देखाउनेछौँ है त। भिडियो पुरा हेर्नुहोला। रेशम सरले चाहिँ धमाधम फर्ममा काम गरिराख्नु भएको छ। अब चाहिँ म रेशम सरलाई केही प्रश्न सोध्नेछु। सरले काम गर्दै हुनुहुन्थ्यो, मैले थोरै समय लिन चाहेँ। तपाईँलाई पहिला स्वागत छ हाम्रो मिडियामा।
हजुर नमस्ते, धन्यवाद।
तपाईँले यो कति वर्ष भयो सञ्चालन गर्दै आउनुभएको यो कृषि चाहिँ?
यो करिब 7 वर्ष जति भयो यो कृषि फर्म सञ्चालन गरेको। अहिले यो धुर्कोट गाउँपालिका वडा नम्बर 6 रजस्थल किमुखर्कमा अवस्थित शुभलक्ष्मी बहुउद्देश्यीय कृषि फर्मबाट मैले चाहिँ यसलाई सञ्चालन गरेको हुँ। र यो खास गरी यो सुरुवातमा म कसरी यो सुरु गरेँ भन्ने विषयमा म खास पेसाले एउटा शिक्षक हो।
त्यही त, तपाईँ एउटा टिचर हो, एउटा राम्रो टिचर, म्याथ टिचर होइन त? सबैले मानेको टिचर होइन, सबैको रोजाइमा पर्ने टिचर। कसरी टाइम म्यानेज गर्नुहुन्छ? यति धेरै गाईबस्तु पाल्नुभएको छ, यत्रो सुन्तला बारी रहेछ, अनि यत्रो धेरै कृषि फर्म।
म पेसाले शिक्षक भए पनि त्यो अलावा बिहान साँझको समयलाई अलिकति सदुपयोग गरौँ भन्ने उद्देश्यका साथ यो कृषि फर्म सञ्चालन गरेको हुँ। फेरि गाउँमा बसिसकेपछि केही गर्नुपर्छ भन्ने एउटा सोचका कारण पनि मैले यसलाई सुरु गरेको हुँ। समयलाई म्यानेज गर्ने सन्दर्भमा यो म आफै एक्लै गरेर त भ्याउँदैन। घर परिवारमा हुने सबै घर परिवार फ्यामिलीबाट पनि यहाँ हुने कामहरूलाई उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। त्यसबाट चाहिँ यो समयलाई अलिकति म्यानेज गरेर यसलाई अगाडि बढाइएको हो।
भनेपछि यति धेरै होइन यो कृषि पशुपन्छी छन्, यो एउटा समयको सदुपयोग मात्रै होला त?
समयको सदुपयोग भन्दा पनि समयको सदुपयोग पनि हुने र केही घर खर्चको लागि पनि थोरै चाहिँ आम्दानी हुने, त्यस कारणले गर्दाखेरि समयलाई सदुपयोग गरौँ, केही घरायसी घर खर्चहरू र लाई व्यवस्थापन गर्नको लागि पनि सजिलो हुने र वरिपरि राम्रो पनि हुने, त्यस कारणले यो चाहिँ गर्नुपर्छ भन्ने हिसाबले लागेको। र समय आफू व्यस्त भइसकेपछि अरू कुराहरूमा पनि आफूलाई चाहिँ रमाइलो हुने, आफू व्यस्त हुन सकिसकेपछि अरू कुराहरू ठिक हुने, त्यस कारणले गर्दाखेरि यो आफ्नै लागि पनि स्वास्थ्यको लागि पनि सबै हिसाबले यो व्यस्त रहनु ठिक हुन्छ भन्ने।
भनेपछि एउटा तपाईँ आफैमा टिचर हुनुहुन्छ, एउटा टिचर पेसा अँगालेर यति धेरै कामहरू गर्दा चाहिँ यो सर छिमेकले चाहिँ के भन्छ तपाईँलाई?
यो यस्तो छ, अब यो आउनुहुन्छ विद्यार्थीहरू घुम्न आउनुहुन्छ, सरले यस्तो राम्रो गर्नुभएको भन्नुहुन्छ।
विद्यार्थीहरू घुम्न आउनुहुन्छ होला है तपाईँको फर्महरू, के भन्नुहुन्छ विद्यार्थीहरू?
मैले यो बजारसम्म पठाउने कुरामा पनि मैले आफूले आफ्नै मेरो बाइकमा बोकेर पनि मैले यो टमाटरहरू बिक्री वितरण गर्छु। त्यसो गर्दा कोही मान्छेहरूले अब शिक्षक भएर पनि यस्तो काम गर्छ भन्ने पनि हुन्छन् होला, र कसैलाई चाहिँ यो चाहिँ एउटा प्रेरणा पनि बनेको छ भन्ने मलाई चाहिँ महसुस भएको छ। यो एउटा प्रेरणाबाट अरूले पनि यो गर्न सक्छन्, सिक्छन् र शिक्षकले अरूलाई प्रेरणा दिने, सिकाउने, सिक्ने एउटा चाहिँ शिक्षकको काम भएको भएर मैले चाहिँ त्यो जिम्मेवारी पुरा गरे जस्तो मलाई लाग्छ। पहिला पहिला मैले यो टमाटर उत्पादन गर्दाखेरि यो बिक्री हुन्थेन यो गाउँमा। यो मैले केही टमाटरहरू फ्रीमा पनि यहाँ चाहिँ सबैलाई वितरण गरेर चाहिँ गरेँ।
वितरण गर्ने
त्यसरी पछि अहिले व्यावसायिक रूपमा बजारको पनि व्यवस्थापन राम्रै भइसकेको छ। बाटोघाटोहरू यातायातको सबै किसिमको सुविधा छ। त्यस कारणले गर्दाखेरि अहिले ठिकै छ, सहज छ, राम्रै छ।
यसको बजार चाहिँ के जिल्लामै छ?
बजार
सदरमुकाम सम्पर्क आउनुपर्छ के छ कि गाउँमै
जिल्लादेखि सदरमुकामसम्म यो खपत हुन्छ र यो बारीमा भएको सुन्तलाहरू चाहिँ बुटोलसम्म जान्छ।
जान्छ होइन त? सुन्तला रोप्नु भएको छ, सुन्तला चाहिँ कतिको मिहिनेत चाहिन्छ त? सुन्तलालाई खासै मिहिनेत चाहिन्न भन्ने पनि छ, रोप्दियो हुर्किन्छ जान्छ बेच्यो भन्ने पनि छ।
त्यसलाई हुर्काउने बेलामा अलिकति मेहनत गर्नुपर्छ। बिरुवालाई मलजल पानी लगायतको काम चाहिँ गर्नुपर्छ र बाँकी समय त्यति धेरै चाहिँ स्याहार सुसारको सन्दर्भमा पुस माघतिर अलिकति यसलाई कटानी छटानी गरिसकेपछि माघ फाउनमा मलजल गर्ने, त्यसपछि बिरुवा हुर्किँदै जान्छ। अब खास गरी साउन भदौतिर यसलाई बिचमा गोडमेल गरिदिने, त्यसो गरिसकेपछि सुन्तलालाई त्यति धेरै चाहिँ मेहनत गर्न खासै पर्दैन।
भनेपछि सुन्तलाका बोट बिरुवा चाहिँ कति छन् सङ्ख्या?
अहिले सङ्ख्यामा मैले बिरुवा लगाएको 350 बिरुवा हो। यो चाहिँ तपाईँको लगभग 12 रोपनी जग्गामा सुन्तला खेती गरिरहेको छु। 300मा अहिले चाहिँ लगभग केही बिरुवाहरू मरिसके होलान्। अब गर्दा 250, 270 जति बिरुवाहरू छन्।
जस्तो त बारीमा सुन्तलाहरू लगाउनु भएको छ होइन, त्यहाँ तल चाहिँ अन्य बिरुवाहरू पनि लगाउनु भएको, त्यसले असर चाहिँ गर्दैन?
त्यसले खासै असर गर्दैन। त्यसमुनि चाहिँ खेतीहरू गर्दाखेरि त्यसलाई अलिकति खनजोत, गहिरोसँग खनजोत गर्नु हुँदैन र विशेष गरी थोरै खनजोत गरेर र त्यसमा मकै लगाउने, अरू बालीहरू पनि लगायो भने विशेष गरी त्यसमा भटमास जस्तो अब चाहिँ यो नाइट्रोजन बिरुवालाई बढी चाहिने भएको भएर त्यस्ता खालको खेती गर्दाखेरि सुन्तलालाई झन् बढी फाइदा हुने देखिन्छ।
भनेपछि वर्षमा एकचोटि बेचिन्छ होइन सुन्तला चाहिँ?
हजुर, वर्षमा एकचोटि बेचिन्छ।
है माघ फाउन होइन, पुस माघ।
पुस माघतिर अथवा खास गरी पुसमै बेचिन्छ।
भनेपछि के छ, मैले सुन्नमा आएको सुन्तलाबाट मनज्ञ फाइदा हुन्छ भन्ने पनि सुनिन्छ, के छ?
फाइदा त हुन्छ नै। अब खेती राम्रोसँग गरेपछि अलिकति व्यावसायिक तरिकाले गर्नुपर्छ। दुई चार बोट गरेर फाइदा कमाउँछु भनेर त्यो चाहिँ सपना मात्रै हुन्छ। र व्यावसायिक तरिकाले अलिकति सुन्तला खेती गरेर अहिले हामीलाई बजारको कुनै समस्या छैन। ठेकदारहरू यहीँ आउने, ठेकदारहरू यहीँ आएर बजार खरिद गर्ने भएको भएर बजारको समस्या छैन। अब यसबाट मनज्ञ आम्दानी हुन्छ। एउटा सुन्तलालाई हामीले कमसेकम 1 क्विन्टल उत्पादन हुने बिरुवा हुर्काएर बनाउन सकियो भने करिब 5000 आम्दानी दिन्छ। त्यस्तै तपाईँको चाहिँ 100 बिरुवाबाट 5 लाख आम्दानी गर्न सकिन्छ, 200 बिरुवाबाट 10 लाख र 300 बिरुवाबाट 15 लाखसम्म आम्दानी यसरी हामी चाहिँ अगाडि बढ्न सकिन्छ। त्यसकारण यो जीविकोपार्जन मात्रै नभएर पनि एउटा चाहिँ आम्दानी गर्ने स्रोत चाहिँ बनाउन सकिन्छ।
भनेपछि वर्षमा चाहिँ कति लाखको सुन्तला बेच्नुहुन्छ?
अहिले मैले त्यस्तो खासै धेरै बेचेको छैन। बिरुवाहरू मैले लगाएको बिरुवा भनेको 6 देखि 7 वर्षको बिरुवा छ र केही पुरानो बोटहरू 8-10 वर्षको बिरुवाहरू छ। र मैले लगाएको नयाँ बोटहरू परारदेखि फल्न थालेको हो। परार मैले चाहिँ अलिअलि फलेको थियो, 8-10 हजारको मात्रै बिक्री गरेको हो। पोहोर चाहिँ मैले करिब 1 लाख जतिको बिक्री गरेँ र अहिले हेरौँ, अहिले पनि अब 1-1.5 लाख। अब यो बिरुवा हुर्किँदैछ, यसले पुरै आम्दानी दिन अझै 2-3 वर्ष लाग्छ।
2-3 वर्ष लाग्छ होइन त? भनेपछि त्यति छिट्टै चाहिँ हुँदैन यसबाट चाहिँ फाइदा चाहिँ होइन, किनकि हुर्किनु पर्यो,
छिटै हुँदैन, बिरुवाहरू हुर्किएर बिरुवाहरू ठुलो हुँदै जाँदै गर्दाखेरि धेरै फल्ने हो। त्यस कारण सुरु सुरुमा त्यति धेरै आम्दानी हुँदैन। जब बिरुवा राम्रो 10 वर्षको वयस्क बिरुवा भइसकेपछि करिब एउटा बिरुवाले 5000सम्म आम्दानी दिन्छ। अब त्यही अनुसार चाहिँ हामीले आम्दानी गर्छौँ।
अनुदानहरू पनि आउँछ होला नि त अहिले त पालिकाबाट
अहिले अब स्थानीय सरकारले सहयोग गर्ने कुराहरू धेरै विषयमा सहयोग गरिरहेको छ।
सरकार।
हामीले यो टनेल देखिरहेका छौँ। यो टनेल पनि धुर्कोट गाउँपालिकाको 50% अनुदानकै टनेलहरू हुन्। यसमा पनि गाउँपालिकाले सहयोग गरेको छ। अरू बिरुवादेखि ल्याएर सिँचाइका कुराहरू आदि इत्यादिमा पनि गाउँपालिका मात्रै नभएर हाम्रो चाहिँ जिल्लाको कृषि ज्ञान केन्द्रले सम्म यसलाई हेर्ने, अनुगमन गर्ने। र योभन्दा पहिला हामीसँग यहाँ स्मार्ट कृषि लागू गरेको थियो। धुर्कोट गाउँपालिका अन्तर्गत एउटा स्मार्ट कृषि सञ्चालन गरेको थियो। त्यसले पनि कृषकहरूलाई केही प्रशिक्षित गर्ने र व्यावसायिक हुन प्रेरणा चाहिँ गरेको थियो। केही योजनाहरू आएका हुन्,
भनेपछि पालिकाले पनि एकदमै सहयोग गरेको छ।
गरेको छ। ठिक छ।
भनेपछि अहिले पालिका अध्यक्ष हाम्रो भूपाल पोखरेलजी हुनुहुन्छ होइन, उहाँ आउने अनुगमन गर्ने गर्नुहुन्छ कि नै?
हजुर, आउनुहुन्छ, उहाँ पनि यहाँ आउनुहुन्छ, हेर्नुहुन्छ अनि कतिपय ठाउँमा उहाँले यो फर्मको बारेमा कुरा पनि गर्नुहुन्छ। र गाउँपालिकाले पनि यसलाई धेरै सहयोग गरेको छ। गाउँपालिकाले कृषि एम्बुलेन्स, मैले टमाटरहरू यहाँको धेरै टमाटर गाउँपालिकाको कृषि एम्बुलेन्सले यहाँको बोकेको छ। यहाँदेखि गाउँपालिकासम्म मात्र नभएर तम्घासम्म पनि कृषि एम्बुलेन्सले यहाँको उत्पादनलाई लगेर बजारीकरण गर्न सहयोग गरेको छ ढुवानीमा। त्यसकारण धुर्कोट गाउँपालिकाप्रति मैले यही मिडिया मार्फत धन्यवाद पनि दिन चाहन्छु।
भनेपछि अलि भूपाल पोखरेलजीको अलिक तारिफ गरेको पाइन्छ कता कता, मैले पनि सुनेको छु होइन। के छ उहाँको कामलाई कसरी हेर्नुहुन्छ, के छ तारिफ गर्न योग्य छ त उहाँको काम?
अब एउटा युवा नेता, उहाँ चाहिँ जुनसुकै राजनीतिक दलसँग आबद्ध भए पनि उहाँसँगको एउटा चाहिँ केही गर्नुपर्छ भन्ने एउटा चाहिँ हुटुटी उहाँमा पक्कै पनि छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ धुर्कोट गाउँपालिकालाई गर्न सक्ने जति गर्न पर्ने हो त्यो त गरिसक्न अझै केही बाँकी छ होला, तर पनि योजनाहरू जति पनि उहाँले चाहिँ सञ्चालन गर्नुभएको छ, जति पनि सोच बनाउनु भएको छ, त्यो चाहिँ असाध्यै राम्रो छ। धुर्कोट गाउँपालिकामा सायद धुर्कोट गाउँपालिकाको अध्यक्षप्रति यसले गरेन, ठिक गरेन भन्ने खालको त्यस्ता खालका कुराहरू हामी सुन्ने गरेका छैनौँ।
भनेपछि मैले अरू पालिकामा सुने होइन, जो अध्यक्ष हुन्छ उसले चाहिँ आफ्नो पार्टीका मान्छेलाई हेर्ने होइन, आफ्ना मान्छेलाई हेर्ने भनिन्छ सुनिन्छ। तर चाहिँ भूपाल पोखरेलले के समान रूपले हेर्नु भएको छ सबैलाई, पार्टी नभनिकन?
त्यस्तो हामी खासै पाएका छैनौँ। कहिलेकाहीँ बाहिरबाट कुरा सुन्नमा हामीलाई पनि त्यस्ता कुराहरू सुन्न आउँछ, तर अन्तर्मनदेखि भोपालको
कि तपाईँ आफ्नै उहाँकै पार्टीको भएर तारिफ गर्नुभएको छ कि?
होइन, म कुनै पार्टीको होइन, म एउटा शिक्षक,
अनि शिक्षक त कुनै पार्टीको हुँदैन भन्छन् होइन, अब गाउँमा त राजनीति लाग्दो रहेछ सबैलाई।
म पार्टीको मान्छे पनि होइन, खासमा म एउटा शिक्षक हुँ। शिक्षक भइसकेपछि म एउटा पेसागत सङ्गठन धुर्कोट गाउँपालिका एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको अध्यक्ष पनि हो। र त्यो चाहिँ जुन हाम्रो पेसागत सङ्गठन छ, यो माओपार्टी नेकपा माओवादीसँग थोरै नजिक भएको सङ्गठन पनि हो। त्यस कारणले गर्दाखेरि मलाई नजिकबाट हेर्दाखेरि कतिपयले ती कुराहरू पनि गर्छन् र म पार्टीमा आबद्ध भएर म सक्रिय रूपमा पार्टीमा काम गर्ने मान्छे पनि होइन। म एउटा पेसाले टिचर हो। म पार्टीभित्र बस्न पनि मेरो आफ्नो उसले मिल्दैन।
त्यस कारणले गर्दा फेरि पेसागत सङ्घ सङ्गठनप्रति हामीले जति काम गरेका छौँ, म एउटा पेसागत सङ्गठनको धुर्कोट गाउँपालिकाको अध्यक्ष पनि हो। र जहाँसम्म धुर्कोटमा भएका कामहरूमा भूपालको पार्टीलाई मात्रै हेर्ने, पार्टीका कार्यकर्ताहरू मात्रै हेर्ने भएको भए सायद भूपालले अर्को दोस्रो कार्यकालको चुनावमा पनि उहाँ चाहिँ विजय हुनुहुन्थेन होला। उहाँले अघिल्लो पटक पनि सबैलाई समान रूपले लिएर हिँडेको अवस्था हामीले देख्यौँ र अहिले पनि उहाँ चाहिँ, अहिले पनि होइन भोलि पनि उहाँले चाहिँ सबैलाई समेटेर अघि बढ्ने सोचमा नै हुनुहुन्छ। त्यसकारण राम्रै छ, त्यस्तो छैन।
भनेपछि धुर्कोटका जनताहरू उहाँप्रति सन्तुष्ट छन्,
मलाई लाग्छ सन्तुष्ट छन्। अब अरू त अरूले नै मूल्याङ्कन गर्ने विषय भयो। मेरो हिसाबमा अहिलेसम्मका कामकाजहरू जे जति छन् तिनी ठिकै छन् मलाई लाग्छ।
र भनेपछि परिवारमा चाहिँ को को हुनुहुन्छ सर?
परिवारमा मेरो बुवा आमा हुनुहुन्छ। बुवा चाहिँ पाल्पा हुनुहुन्छ। पाल्पा वृन्दावनमा बुवाले सानो पेसा गरेर बस्नुभएको छ। योभन्दा पहिला बुवा इन्डियातिर बस्नुहुन्थ्यो, इन्डियामा पनि पेसा गर्नुहुन्थ्यो, अहिले चाहिँ यहीँ हुनुहुन्छ। हामी घरमा 3 भाइ हो, म चाहिँ जेठो हो। माइलो म्याडमले अब केही छैन, अब घरमा यी नानी बाबुहरूलाई स्याहार सुसार गर्ने, घरायसी काम गर्ने, गृहिणी भनौँ, गृहिणीको रूपमा कृषितिर हेर्ने आदि इत्यादि काम म्याडमले गर्नुहुन्छ।
म्याडमले चाहिँ के गर्नुहुन्छ? म्याडमको कुरा
मेरो पेसा शिक्षक भइहाल्यो। माइलो भाइको परिवार बुटोलतिर बस्छन्, उतैतिर नोकरी गर्ने के अरे जागिर गर्ने बस्ने गर्छन्। कान्छो भाइ चाहिँ अहिले कोरियामा छ। ऊ चाहिँ फार्मेसी, डिग्री फार्मेसी गर्नको लागि फुल स्कलरसिपमा अहिले चाहिँ कोरियामा भाइले 2 वर्ष अगाडिदेखि गएर कोरियामा पढिरहेको छ। अरू दुईवटा छोरा छन्, एउटी छोरी छन्। गर्दाखेरि फ्यामिली अलि हाम्रो ठुलै छ।
ठुलै छ होइन त, त्यो सपोर्ट गर्नुहुँदो रहेछ फ्यामिलीले।
होइन, ठिकै छ, राम्रो छ, सपोर्ट गर्नुहुन्छ।
भनेपछि कतिको सम्भावना छ कृषिमा चाहिँ नेपालमा चाहिँ?
कृषिमा गर्ने हो भने सम्भावना छ र यसलाई अलिकति विचार गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो पहाडी इलाका भनेको यो पहाडतिर जति पनि हो फलफुल खेती नै राम्रो हुन्छ। कुन ठाउँमा के खेती हुन्छ, सुन्तला मात्रै नभएर अरू थुप्रै फलफुल खेती गर्न सकिन्छ। हामी चाहिँ अलिकति पुरानो संस्कृति, पुरानो परम्परा अनुसार कृषि खेती गर्दाले थोरै पछि परेको जस्तो मलाई लाग्छ। हामी चाहिँ धान उत्पादन हुने ठाउँ भनेको खास गरी तराई र बेसी नै हो। हामी यहाँ धान उत्पादन गरेर फाइदा गर्न सक्दैनौँ। पहाड भनेको खास गरी फलफुल खेतीबाटै कृषिलाई चाहिँ राम्रो गराउन सकिन्छ र यिनी हामी पुराना यिनी बारीहरूमा फलफुल खेती नै गरेर हामी अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ। यो खेती कृषिबाट खास गरी त्योभन्दा पनि नगदे बालीहरू लगाएर हामीले चाहिँ पहाडको बारीहरूलाई उत्पादनमुखी बनाउन सकिन्छ।
कस्तो यो कृषि गर्दै जाँदा कतिको घाटा बेहोर्नुपर्छ त?
यो व्यवसायमा त्यस्तो घाटा चाहिँ हुँदैन। अब यदि रोग लाग्ने त्योसँग त अलिकति चुनौती छँदैछ।
रोग लाग्ने हुन्छ नि त बेमौसमी खेती गर्दा,
यसलाई सकेसम्म हामी अर्ग्यानिक बनाउने भन्नेतिर नै हो। यसलाई अर्ग्यानिक बनाउनको लागि अलिकति रोग व्याधिहरूले आदि इत्यादिले अलिक बढी आक्रमण गर्ने पनि हुन्छ। त्यसलाई हामीले यहाँ घरायसी कुराहरू, कीटनाशक घरायसी औषधिहरू निर्माण गरेर यसलाई गर्ने र खास गरी व्यवसायबाट त्यति खासै नोक्सानै हुन्छ भन्ने मलाई लाग्दैन। अब यो टमाटर अहिले चाहिँ तपाईँको यहाँ उत्पादन भइरहेको छ। यो टमाटरबाट तपाईँको चाहिँ यो एकदम न्यूनतम मूल्यमा बिक्री गर्दाखेरि पनि यसले चाहिँ घाटा दिँदैन। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ घाटा भए पनि यसैले फेरि पूर्ति गर्छ। अहिले टमाटरको मूल्य हेर्ने हो भने 100, 150, 200, 250सम्म चाहिँ टमाटरको मूल्य बढिरहेको छ। अब कहिलेकाहीँ 30 रुपियाँ किलो हुँदाखेरि पनि यो मूल्यले त्यसलाई कभर गर्ने भएको भएर व्यवसायबाट घाटा चाहिँ हुँदैन, छैन, हुन्न।
छैन होइन, आत्तिनु पर्ने डराउनु पर्ने छैन कृषिबाट चाहिँ।
आत्तिनु पर्ने, डराउनु पर्ने हुँदैन, तर धैर्य चाहिँ हुनुपर्छ, धैर्य हुनुपर्छ, निरन्तर रूपमा आफू लाग्न सक्नुपर्छ। त्यो लागिसकेपछि व्यवसायबाट खासै घाटा हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
के भन्न चाहनुहुन्छ त अहिलेको युवाहरूलाई चाहिँ?
अब खास गरी अब हाम्रो अहिले देशको एउटा चाहिँ कल्चरै खास गरी विदेश पलायन हुने भन्ने नै छ। अहिले युवा जति सबै चाहिँ शैक्षिक क्षेत्रमा जति पनि प्रगति गर्ने युवाहरू हुनुहुन्छ, उहाँ चाहिँ दिन प्रतिदिन एयरपोर्टबाट चाहिँ विदेशमा गइरहनु भएको छ। जहाँसम्म उहाँहरूका उद्देश्य पढ्नेदेखि लिएर अरू वैदेशिक रोजगारका कुराहरू, आफ्नो चाहिँ एउटा करियर निर्माण गर्नेदेखि लिएर पैसा आम्दानी, आर्थिक आम्दानी गर्ने कुरा, सपनाहरू आदि इत्यादि बोकेर यहाँबाट गई जानुभएको छ। जहाँसम्म उहाँहरू जो पढ्न जानुभएको छ उहाँ चाहिँ नेपालमै फर्केर यहीँ चाहिँ केही गर्न सकिन्छ, यहीँ उत्पादन गर्न सकिन्छ, कृषिमा मात्रै नभए अरू व्यवसाय पनि यहाँ नेपालमा गर्न सकिन्छ भन्ने एउटा चाहिँ शिक्षा उहाँहरूले प्राप्त गरेर फर्किनुहुनेछ भन्ने पनि मैले एउटा इच्छा आशा गर्न चाहन्छु। र वैदेशिक रोजगारमा जो चाहिँ हाम्रो चाहिँ गल्फ कन्ट्रीमा हुनुहुन्छ युवाहरू, उहाँहरू यहाँ थोरै धेरै जग्गा जसको पनि छ, यो घरतिरको अलिकति जग्गालाई पनि थोरै चाहिँ व्यावसायिक रूपमा चाहिँ खेतीपाती गरेर यहाँ पनि केही गर्न सकिन्छ, बाख्रा पालन गर्न सकिन्छ, गाई भैँसी पालन गर्न सकिन्छ, उत्पादन कृषिबाट उत्पादन गर्न सकिन्छ, फलफुल खेती गर्न सकिन्छ। यसबाट पनि हामीले चाहिँ 20-40 हजार कमाउनलाई गल्फ कन्ट्रीमा गएर त्यो तातो घाममा चाहिँ दुःख गर्नु पर्दैन। थोरै योजना बनाएर, अलिकति योजना बनाएर आफू व्यावसायिक हुन सक्यो भने नेपालमा पनि केही गर्न सकिन्छ। त्यस कारण त्यस खालको एउटा चाहिँ प्रेरणा शिक्षा उहाँहरूले पाएर फर्किनुहुनेछ, सबै नेपालमा आएर व्यवसाय गर्नुहुनेछ र आफ्नो देशको, आफ्नो ठाउँको, आफ्नो समाजको विकास उहाँहरूसँगै आफै गर्नुहुनेछ भन्ने पनि मैले उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
भनेपछि नेपालमै गरे अथाह सम्भावना छ भन्ने चाहिँ तपाईँको
छ, गरे मिहिनेत गऱ्यो भने सकिन्छ, होइन भने त अब विदेशमा पनि पैसाको बोट हुँदैन। यहाँ सुन्तला फलिरहेका छन्, तपाईँको पैसाको बोटै नेपालमा गर्नु पर्यो। अब यिनी सबै पैसाका बोट हुन्, यो दाना जति फलेको छ त्यसमा पैसा छ। यो पैसाको बोट भनेको यही हो, यो विदेशमा पनि हुँदैन। अब पैसाको बोट नेपालमै हुन्छ, यहीँ उत्पादन गर्न टिप्न जान्नु पर्यो भन्ने चाहिँ लाग्छ मलाई, त्यही हो।
र यति बेला चाहिँ हामी सुन्तला बगैँचामा आएका छौँ। सर पनि हुनुहुन्छ। कतिको आनन्द लाग्छ सर यो बगैँचा घुम्दा?
ठिकै राम्रै हुन्छ। यो अलिकति टेन्सन भयो भने पनि यहाँ आएपछि फ्रेस भइन्छ।
फ्रेस भइन्छ होइन? जस्तो तपाईँको अब यत्रो कुराकानी गरेर कुन स्कुलमा पढाउनुहुन्छ भन्ने पनि लाग्न सक्छ।
म अहिले चाहिँ इन्दिरा माध्यमिक विद्यालय धुर्कोट गाउँपालिका वडा नम्बर 6 को विद्यालयमा म चाहिँ कार्यरत छु।
हजुर, अलि यता आउनु ल। हजुर।
योभन्दा पहिला 66-68 सालतिर पनि म इन्दिरा माध्यमिक विद्यालयमा कार्यरत थिएँ। त्यो बेला इन्दिरा माध्यमिक विद्यालय गुल्मी जिल्लाको उत्कृष्ट विद्यालय, प्रथम एसएलसी रिजल्टमा प्रथम हुन सफल भएको विद्यालय पनि हो।
हजुर। हजुर।
त्यसपछि म चाहिँ धुर्कोट गाउँपालिका वडा नम्बर 7 को भगवती माध्यमिक विद्यालयमा करिब 5 वर्ष सेवा गरेँ।
हजुर।
त्यही सन्दर्भमा त्यहाँबाट थाहै भइसकेपछि म चाहिँ छत्रकोट गाउँपालिकाको हुँगामा गएर र त्यहाँ चाहिँ केही समय सेवा गरेँ र पछि फेरि धुरा माध्यमिक विद्यालयमा पनि मैले चाहिँ 2-2.5 वर्ष सेवा गर्ने अवसर मलाई प्राप्त भयो र सँगसँगै अहिले फेरि सरुवा भएर म चाहिँ विगत 2 वर्षदेखि म इन्दिरा माध्यमिक विद्यालयमै आएको छु।
हजुर। तपाईँ उत्कृष्ट टिचर पुरस्कार पाएको टिचर पनि भनिँदो रहेछ होइन? के हो, कतिको सत्यता हो?
ठिकै हो। अब म चाहिँ आफ्नो पेसाप्रति अलिकति कटिबद्ध भएर पनि म लाग्ने गर्छु।
हजुर।
मलाई त्यस्तो लाग्छ, काम गरिसकेपछि सम्मान हुने व्यक्तिको होइन, कामको सम्मान हुन्छ भन्ने मलाई लाग्छ। म चाहिँ धुर्कोट गाउँपालिकामा यहाँ पहिला चाहिँ शिक्षण गर्दाखेरि पनि म स्रोत केन्द्र स्तरीय उत्कृष्ट शिक्षक चाहिँ भएको थिएँ गणित विषयमा।
हजुर।
र अहिले पनि म एसई रिजल्टमा धुर्कोट गाउँपालिकामा गणित विषयको चाहिँ उत्कृष्ट शिक्षकको रूपमा म परेको थिएँ। यो एउटा तथ्याङ्कमा आधारित थियो, कसैले सिफारिस गरेको आधारमा होइन, यो तथ्याङ्कमा थियो र म उत्कृष्ट शिक्षक बनेँ र धुर्कोट गाउँपालिकाले मलाई संविधान दिवसको अवसरमा असोज 3 गते सम्मान पनि गरेको थियो। त्यसप्रति म धुर्कोट गाउँपालिकालाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु तपाईँको माध्यमबाट।
सबैको रोजाइमा पर्ने शिक्षक होइन त हजुर?
अब
कस्तो लाग्दो रहेछ यसरी होइन पढाएर पुरस्कृत हुँदा चाहिँ?
होइन, एकदम आनन्द आउँदो रहेछ, राम्रो लाग्दो रहेछ र त्यो सँगसँगै आफूले पढाएका विद्यार्थीहरूले पनि प्रगति गर्दाखेरि मलाई धेरै आनन्द लाग्दो रहेछ। मैले पढाएका कतिपय विद्यार्थीहरू अधिकृत भएका छन्। अहिले यहीँका केही भाइहरूले चाहिँ क्याडेट अफिसर के अरे इन्सपेक्टरतिर नाम निकालिरहेका छन्।
है?
त्यसो गर्दाखेरि पनि मैले आफूले पढाएका चेलाहरूले प्रगति गर्दा पनि आनन्द आउने र आफू चाहिँ पेसाप्रति पनि आनन्द आउने। मलाई आफ्नो पेसा त्यहाँ भइसकेपछि कसैलाई अलिकति पेसाप्रति वितृष्णा पनि जाग्न सक्छ। मलाई चाहिँ त्यसमा त्यस्तो लाग्दैन, पेसाप्रति म सन्तुष्टै छु।
विद्यार्थीहरूले कतिको सम्झिनुहुन्छ त जसले प्रगति गर्नुभयो होइन?
सम्झिनुहुन्छ, बेला बेला फोन गर्नुहुन्छ विद्यार्थीहरूले पनि, सर मलाई भेट्दाखेरि अथवा अरू टेलिफोन मार्फत, सामाजिक सञ्जाल मार्फत पनि साथीभाइ के अरे मेरा विद्यार्थीहरूले मलाई सम्झिन्छन्, खुसी लाग्छ र आनन्द पनि आउँछ।
हस्, अब हामी बगैँचा घुमौँ।
बेडा फलेको निकाल्नु पर्यो, तलतिर पाटामा जानु पर्यो।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।